प्रतिवेदन सहितको यो छलफलमा मलाई थोरै कुरा राख्न मन लागेर मैले बोल्ने समय मागेको हुँ। लोक सेवा आयोग भनेको public service commission. Public service कमिसनले अथवा लोकसेवाले देशका भूभागमा बसेका सबै जात जाति भाषा धर्म लिङ्ग वर्णका मानिसहरूलाई राज्यको सार्वजनिक सेवामा समान ढङ्गले अवसर दिने गरेको कानुन बन्नुपर्छ, ऐन बन्नुपर्छ भनेर हामीले लामो समय आन्दोलन गऱ्यौँ र संविधानमा पनि दर्ज गऱ्यौँ। संविधानको प्रस्तावनामै हामीले समाजवाद उन्मुख मात्रै भनेनौँ, यसलाई समावेशी राज्य व्यवस्थाको कुरा गऱ्यौँ र हाम्रो संविधानमा पाँचवटा मूल विशेषताको संविधान छ, त्यो संसारमा विरलै पाइन्छ। सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता। यसको अर्थ यो हो कि मुलुकमा कुनै पनि धर्मका, कुनै पनि जातिका, कुनै पनि क्षेत्रका मानिसहरूले आफूलाई बहिष्करणमा परेको पीडा महसुस गर्नु नपरोस्, जसले राष्ट्रिय एकता कायम गर्छ र यसले राष्ट्रियता बलियो बनाउँछ र यसले सिङ्गो राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो आशय हो। त्यसैले बलिदानीपूर्ण भनौँ अथवा शान्तिपूर्ण भनौँ सङ्घर्षबाट संविधान बनायौँ। त्योभन्दा अगाडि 2049 सालमै बनेको निजामती सेवा ऐनमा समेत गरेको व्यवस्थालाई अहिलेको लोक सेवा आयोगले र निजामती कर्मचारी ऐन आउनै बाँकी छ, त्यसले प्रतिगमनतर्फ उन्मुख हुने गरी फेरि व्यवस्था ल्याएको छ। समावेशिता भनेको बहिष्करणमा परेका समुदाय वा धर्म लिङ्ग वर्णका मानिसहरूलाई राज्यको मूल धारमा समानुपातिक ढङ्गबाट ल्याउने भनेको हो नि। तर यहाँ दुईटा कुरा गरिँदैछ, एउटा आरक्षणको कुरा र अर्को समावेशिताको कुरा। यो दुईटा आफैमा कन्ट्रोभर्सियल, विवादास्पद छ। आरक्षण छ, आरक्षण छ, आरक्षण छ भनेर राज्यमा वर्चस्व कायम गरिराख्ने वर्ग समुदायले आरक्षण दिएछौँ नि, महिलालाई दिएछौँ, दलितलाई दिएछौँ, जनजातिलाई दिएछौँ, मधेसीलाई दिएछौँ, थारूलाई दिएछौँ, पछाडि परेको वर्गलाई दिएछौँ भन्ने। तर जब किताब पल्टाएर हेऱ्यो भने कसैले पनि नभेट्ने। मैले त एकजना एउटा कार्यक्रममा भनेको पनि छु, लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा नेपालका लागि जस्तो अवस्थामा छ, संविधानमा लेखेको समानुपातिक समावेशिताको अधिकार यी समुदायका लागि ठ्याक्कै त्यस्तै भएको छ। नक्सामा छ, भोग गर्न पाइएको छैन, त्यहाँ अरू नै देशका सेना बसेका छन्। यहाँको नेपालको संविधानमा पनि दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, थारू र पिछडिएको वर्गका लागि यी अधिकारहरू त्यही साबित भएको छ। मलाई आशा थियो यो लोक सेवा आयोगको विधेयकमा, निजामती कर्मचारी सेवा ऐनको विधेयकमा यी कुराहरूलाई समेटेर आउँछ होला भनेको त ताईबाट उफ्री भुङ्ग्रोमा भने जस्तै 49% कम्तीमा बहिष्करणमा परेको समुदायका लागि छुट्याइएको थियो।
सकौँ मान्यज्यू।
सकिहालेँ मैले, थोरै सकिहालेँ सभामुख महोदय। परे लागेकोमा त थप राज्य सत्तामै जो शासनमा हुनुहुन्छ उहाँहरूले पहिले एक नम्बरमा आफूलाई 28% छुट्याएर अनि 52% जनसङ्ख्या भएको महिलालाई 26% मात्रै राखेर अनि अरू समुदायहरूलाई ऐजन ऐजनमै कायम गरेर यो विधेयक आउनु आफैमा दुखद, आफैमा निराशाजनक र यसले थप विद्रोहको आधार सुरु गरेको हुनाले एकपटक पुनर्विचार गर्न आग्रह गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
मान्य श्री दिलेन्द्र प्रसाद बडु र यसपछि मान्य श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको भाग 23 धारा 243 मा लोक सेवा आयोगको काम, कर्तव्य, अधिकार र संरचनाको सम्बन्धमा व्यवस्था गरिएको छ र यसले यो सङ्घीय लोक सेवा आयोगकै कामको निमित्त यो प्रबन्ध भइरहेको छ र यो निर्माण भइसकेपछि अब प्रदेश लोक सेवा आयोगहरू निर्माण गर्न, उसको संरचना, उसको काम कर्तव्य अधिकार र पदपूर्तिको मार्ग पनि यसले प्रशस्त गर्नेछ। अब त्यसकारण यो आवश्यक नै थियो, आवश्यक छ र यसको निर्माणमा हामीले धेरै छलफल पनि गरिसकेको अवस्था नै हो। सुरुमा आउँदा यसमा कतिपय आपत्तिजनक विषयहरू पनि थिए। लोक सेवा आयोग आफैमा स्तरीय हुन सकेन, निष्पक्ष हुन सकेन र विश्वसनीय हुन सकेन भने राज्य सञ्चालन आफैमा दुर्घटनामा पर्न सक्दछ। त्यसकारणले यी सबै व्यवस्थापनहरूलाई हामीले संशोधनका मार्फत पनि धेरै विषयहरू सुधारिएको छ। यद्यपि पूर्ण रूपले नभए पनि हामीले केही व्यवस्थापन गरेका छौँ। जस्तो कर्मचारीहरूको सरुवा जति बेला पनि हुन सक्ने ढङ्गले आएको थियो मूल विधेयक, हामीले त्यसलाई यदि त्यसो भयो भने राज्य सञ्चालन जसले पनि गरिरहेको होला, राज्यको नियन्त्रणमा यो आयोग जान दिनु हुँदैन। यो संवैधानिक आयोग हो, यो निष्पक्ष र तटस्थ रहन सकेन र यसको स्तरीयता र विश्वसनीयता हामीले कायम गर्न सकेनौँ भने खतरा हुन्छ। त्यसकारणले यो विषय हामीले अब उसको परामर्श लिनुपर्ने भन्ने व्यवस्था थप्यौँ र सबै आयोगहरूमा यो व्यवस्थालाई एकसाथ थपियो हुनाले अब सुरक्षित हुन पुगेको छ भन्ने हामीलाई लागेको छ। र त्यस्तै आर्थिक स्वायत्तता र सञ्चालनमा स्वायत्तता दिन सकिरहेको अवस्था थिएन मूल विधेयकमा हामीले ल्याउँदा, र अहिले हामीले कम्तीमा विविध खर्च भनेर राज्यले संसदबाट पास गरेर दिएको विनियोजित रकमलाई पनि खर्च गर्नका निमित्त पटक पटक सामान्य खर्च गर्दा पनि अर्थ मन्त्रालयको अनुमति लिनुपर्ने प्राविधिक रूपमा त्रुटिपूर्ण थियो। त्यसकारणले त्यसलाई दिन सकिन्छ, तर वर्षको एकपटक भए ल यतिसम्म ठिक छ भनेर सन्तोष गर्नुपर्ने अवस्था छ। यो पनि गर्नु हुँदैन थियो हुन त। त्यसकारणले यसलाई हामीले त्यसरी स्वीकार गरेका छौँ र अब वर्षको एकपटक कम्तीमा के के आर्थिक गतिविधि हामी विविध रकमको खर्च गर्न आवश्यक छ भनेर स्वीकृत गराउने र अन्ततः त्यसलाई लेखा परीक्षणको आधारमा हामीले यसलाई स्वीकार गर्न सक्ने अवस्थालाई हामीले यहाँ व्यवस्थित गरेका छौँ अहिलेलाई। र त्यसको सँगसँगै अब कतिपय कुराहरू लोक सेवा आयोगले कार्य सम्पादन गर्दा हाम्रो निजामती सेवा ऐनका व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने हो वास्तवमा लोक सेवा आयोगले, र त्यहाँ हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यो बन्न सकिरहेको छैन, बन्नुपर्छ मलाई लाग्छ। यसले लोक सेवा आयोगले पनि त्यसलाई डिमान्ड गर्छ अनि त्यो बनाउँदा मात्रै हामीले लोक सेवा आयोगलाई हामीले पास गर्न सक्यौँ भने यो विधेयकलाई र सङ्घीय निजामती सेवा विधेयकलाई पनि पास गर्न सक्यौँ भने तदनुरूपको व्यवस्थापन हाम्रो प्रदेशहरूमा पनि हुन सक्ने भएको हुनाले अब त्यसले पनि धेरै कुराहरूलाई व्यवस्थापन गर्नेछ।
सकौँ मान्यज्यू।
यसरी हेरौँ र अहिले केही आपत्तिका विषयहरूलाई हामीले पूर्णतः नभए पनि हामीले मान्न सक्ने गरी व्यवस्थापन गरेका छौँ। त्यसकारणले यो अत्यावश्यक थियो र यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने म विचार राख्छु। हस्, धन्यवाद।
मान्य श्री सञ्जय कुमार गौतम, यसपछि मान्य श्री गजेन्द्र बहादुर महत।
सम्मान्य सभामुख महोदय, अब एकैछिनपछि यो लोक सेवा आयोग विधेयक 2076 सदनले पास गरिहाल्छ। राज्य व्यवस्था समितिबाट आइसक्यो सबै। अब मैले यसको सैद्धान्तिक छलफलमा पनि भाग लिएको र मैले यसमा संशोधन पनि हालेको हुँदा मलाई अहिले आफ्नो कुराहरू केही राख्नै पर्छ भन्ने लागेर म यो विधेयकमा छलफल गर्न उभिएको छु। सरकार त बन्छ बिग्रन्छ, कहिले को सत्तामा हुन्छ कहिले को सत्तामा हुन्छ। हामीले संविधान बनायौँ, संविधानमा हामीले संवैधानिक आयोगहरू पनि बनायौँ। लोक सेवा आयोग पनि एउटा संवैधानिक आयोग हो। संविधानको भाग 23 को दफा 242, 243 मा हामीले यसको व्यवस्था गऱ्यौँ। यसको मूल भावना संविधानको स्पिरिटभन्दा बाहिर गएर हामीले संशोधनहरू गऱ्यौँ। स्थापना कालदेखि अहिलेसम्म लोकसेवा यस्तो संस्थाको रूपमा हाम्रो बिचमा रहेको छ मुलुकमा, जुनसुकै राजनीतिक व्यवस्थाले परिवर्तन लिए पनि यसले एक किसिमको ब्युरोक्रेसीमा एक किसिमको स्ट्यान्डर्डलाई मेन्टेन गरेको छ, जसप्रति आम जनताको, आम युवाको, आम राष्ट्रसेवकहरूको भरोसा छ। त्यो भरोसा हुनुको पछाडिका निश्चित कारणहरू छन्, निश्चित व्यवस्थाहरू छन् जसले गर्दा यसको सुन्दरतालाई बाँचेको छ। अहिले यो संशोधनले लोक सेवा आयोगको नयाँ विधेयकले त्यो सुन्दरतालाई खलबल्याउने काम गरेको छ। यसले संवैधानिक आयोग र अन्य आयोगहरूको बीचको मतभिन्नतालाई राज्यले महसुस गर्न सकेन भन्ने मेरो ठम्याइ हो। यसमा के भने यसमा यस्तो जिम्मेवार निकायलाई, संवैधानिक निकायलाई हामीले केही प्रिभिलेजहरू त अन्य आयोगहरूभन्दा फरक दिनै पर्छ। त्यसका कर्मचारीहरू लोक सेवा आयोगले जुन किसिमको परीक्षा लिन्छ, जुन किसिमले हाम्रो ब्युरोक्रेसीलाई सब आउटपुट दिन्छ, जुन किसिमको हाम्रो एउटा दक्ष जनशक्तिलाई निर्माण गर्छ, त्यो गर्दाखेरि त्यसले कति गोपनीयता राख्नुपर्छ, त्यसले कति विज्ञता राख्नुपर्छ, त्यसले कति कुरालाई मेन्टेन गर्नुपर्छ, कस्ता कस्ता किसिमका शासन पद्धतिहरू हुन्छन्। सरकारमा हाम्रो त कर्मचारीहरूलाई खेलाउने, कर्मचारीहरूका बिचमा खेल्ने र जुङ्गामा ताउलाउने चलन छ। यो कमसेकम ब्युरोक्रेसीको यो लोक सेवा आयोगका कर्मचारीहरूलाई चलाउनुभन्दा पहिला यो लोक सेवा आयोगसँग सोध्नुपर्छ सरकारले भन्ने कुरालाई मान्यतालाई जीवित राख्नु पर्थ्यो। उसले आफ्नो विज्ञतालाई मेन्टेन गरेको थियो। अहिले के भयो भने एउटा सरकार आयो, आज केपीजी प्राइम मिनिस्टर हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, भोलि अर्को सरकार आयो, जुनसुकै कर्मचारी लोकसेवामा आफ्नो कार्य भर्ती केन्द्र बनाएर पठाइदियो भयो। त्यसको सुन्दरता यदि नेतृत्व विवेकशील भएन, यदि नेतृत्वले त्यसमा ध्यान दिएन भने त्यो बिग्रन्छ भन्ने मेरो ठम्याइ हो। त्यसकारण यसको जुन रिक्रुटमेन्टको सिस्टम आयोगभित्रको छ त्यसलाई यो विधेयकले असर पार्छ, नम्बर 1। नम्बर 2, यसको दफा 47मा हामीले के भन्यौँ भने यसलाई दिएको जुन विशेष खर्च छ, विविध खर्च छ, विविध खर्च यसले खर्च गर्न पाउनुपर्छ। निश्चित रूपले सरकारले कर्मचारीलाई तलब दिने, दैनिक खर्च सञ्चालन गर्ने आफ्नो छ। लोक सेवा आयोगले कहीँ विज्ञ बोलाउनु पर्ने हुन्छ, कहीँ एक्सपर्टलाई लिएर आउनु पर्ने हुन्छ, कसैलाई ओभरटाइम दिनुपर्ने हुन्छ, कसैलाई सबैभन्दा फरक ढङ्गले पनि प्रयोग गर्नुपर्ने हुन्छ, कसैलाई क्वेसनर बनाउन दिनुपर्ने हुन्छ। उनीहरूको विषय विज्ञतालाई कमसेकम त्यो स्वतन्त्रता, त्यो आर्थिक स्वतन्त्रता उनलाई दियो भने उनले त्यसमा काम गर्न पाउँछन्। त्यसकारण यस्तो किसिमको अङ्कुश लगाएर यो संवैधानिक आयोगलाई पनि सरकार नियन्त्रित आयोगको रूपमा निर्माण गर्न खोज्यो। यसले कालान्तरमा राम्रो गर्दैन। मेरो ठाउँमै के हो भने यसले कालान्तरमा हामीलाई राम्रो गर्दैन। त्यसकारण राम्रो काम गर्नेलाई पुरस्कार पनि दिनुपर्छ।
सकौँ मान्यज्यू,
संवैधानिक रूपले नेपालको संवैधानिक परिषदले सिफारिस गरेर राष्ट्रपतिले मनोनित गर्ने, नियुक्ति गर्ने जुन किसिमको हाम्रो संवैधानिक आयोगको परम्परा छ त्यसमाथि त ट्रस्ट गर्नु पर्यो नि। सरकार आज राज्य, आज सरकार, आज बहुमत नेपाल कम्युनिस्ट पार्टीसँग छ, केपी ओलीजी यो मुलुकको मान्य सम्मान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, भरोसा त हामीले गरेका छौँ त। हरेक कुरामा शङ्का गरेर हुन्छ र मुलुक चलाउनुहोस्, अगाडि बढ्नुहोस् त भनेका छौँ त। त्यो संवैधानिक आयोगलाई दिएको विश्वास, त्यो आदर, त्यो मर्यादा र संविधानको भावनाको अनुकूलनमा हामी हिँड्न सकेनौँ भने यसले कालान्तरमा संवैधानिक आयोगहरूलाई आफ्नो अनुकूलतामा लिएर जान खोज्यौँ, सरकारको अनुकूलतामा बनाउन खोज्यौँ, कुनै पनि आयोग होस्, त्यो आयोगलाई आफ्नो सरकारले आफ्नो अनुकूलमा लिएर जान खोज्यो भने त्यसले लामो दूरीमा मुलुकलाई राम्रो गर्दैन, दुर्घटना मात्रै निम्त्याउँछ र हामीले सोचेको नेपाल जस्तो हामीले कल्पना गरेका छौँ, जस्तो हामीले समृद्ध नेपाल, सुखी नेपालीको जुन हामीले कुरा गरेको छौँ, त्यो हाम्रो सपना अधुरो रहन्छ।
सकौँ मान्यज्यू।
धन्यवाद।
मान्य श्री गजेन्द्र बहादुर महत र यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, मैले योमा त संशोधन त हालिनँ, तर पनि यो लोक सेवा आयोग र यो गरिमामय सदनलाई एउटा महसुस के गराउन खोजेको हो भने यो लोक सेवा आयोग भन्ने बित्तिकै अब जनताको सेवा गर्ने आयोग हो। अब पछिल्लो दिनहरूमा जति बेला मुखिया र बैदार भन्ने शब्द थियो, पद थियो, त्यति बेलासम्म मलाई के लाग्थ्यो भने मान्छेले अलि सेवा पाइराखेकै थिए। जति बेलाबाट यो मुखिया र बैदार भन्ने पद हटाइयो, त्योभन्दा अगाडि तहबिलदार भन्ने पद थियो। त्यसले के हुन्थ्यो भने उनीहरूले जनतासँग सरोकार राख्थे, जनतासँग रिझथे भिज्थे, जनताहरू काम चाँडो हुन्थ्यो। जब त्यो पद काटियो, खरदार आयो। त्यो खरदार सुब्बा भने त त्यति बेलाका हाकिम हुन्, आफूलाई हाकिम सम्झिन्छन्। अहिले खरदारले दर्ता चलानी गर्छ, खरदारलाई दर्ता चलानी दिने भने उसलाई हिंता बोध गर्छ। अब पछिल्लो दिनहरूमा अलिअलि त भएका छन्, उनीहरू बाना परेका छन्, नत्र भने मैले यो कर्मचारीहरूले किन ढिला सुस्ती गरेका छन्? एउटै कारण मलाई के लाग्यो भने यो बैदार, मुखिया, तहबिलदार पद जति बेलाबाट हामीले हटायौँ त्यहाँबाट यो ढिला सुस्ती भएको मैले महसुस गरेँ। जनतासँग यिनीहरू कटेको, कर्मचारीहरू कटेको, यिनीहरू हाकिम बन्न खोजेको मैले पछिल्लो अवस्था त्यो महसुस गरेँ। र यो महसुस लोक सेवा आयोगलाई भएको छ कि छैन है, तपाईँ हामी सबैलाई एउटा भएको छ कि छैन है, खालि मैले यो महसुस गराउन खोजे मात्रै हो, अरू मेरो केही भन्नु छैन। र योसँग के हुन्थ्यो भने दूर दराजका इलाकाका मान्छेहरू, जो गरिब मान्छेहरू, जो उत्पीडन परेका मान्छेहरू, जो पछाडिका मान्छेहरू, 10 क्लास पास भएका मान्छेहरूले बैदारमा खाना पाउँथे, 11-12 पास भएका मान्छेहरूले मुखियामा खाना पाउँथे, लोकसेवा दिन पाउँथे। हुन त पछि के भयो भने अब धेरै बिए एमए गरेका मान्छेहरूले पनि त्यहाँ दिन थाले। त्यसले गर्दा के भने एउटा रोजगारको पनि सिर्जना हुन्थ्यो। हाम्रो कर्णालीका जस्ता मान्छेहरूले केही ठुलो पद नपाए पनि मुखिया पाउँथे, बैदार पाउँथे, तहबिलदार पाउँथे। अब त त्यो पनि हरायो है। समावेशी के कुरा गरेपछि त झन् हामीलाई अहिले त पछिल्लो अवस्थामा धेरै गाह्रो भइरहेको छ। त्यसो भए हुनाले मलाई यो महसुस भएको कुरा यो लोक सेवा आयोगलाई पनि महसुस होस् र हामी सबैलाई महसुस होस्। हस्, धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, यो लोक सेवा आयोग सम्बन्धी कानुन संशोधन गर्ने विधेयकमा हामीले संशोधन राखेर समितिमा पनि आफ्ना कुराहरू राखेका थियौँ र निजामती सेवा जनताको सेवा गर्ने सरकारको प्रतिनिधि हो, हामी सबैलाई थाहा छ। तर लोकसेवाबाट छानिएका निजामती सेवाका कर्मचारीहरू प्रशस्त भइसकेको अवस्थामा पनि भ्रष्टाचार र पक्षपात किन नियन्त्रण भएन र यो किन बढेको बढे, यो प्रश्न अहिले उठेको छ। र यसमा लोकसेवालाई कसरी जिम्मेवार बनाउने, भ्रष्टाचार पक्षपात रोक्नको निम्ति? त्यस्तै अब केही उदाहरण, वाइड बडीको भ्रष्टाचारमा पनि त लोकसेवाबाटै पास भएका होलान्, एनटिसीको 4G सेवामा पनि त लोकसेवाबाटै गएकाहरूको होलान्, र अरू भ्रष्टाचार लगायत अन्धविश्वास, अब दलित भनेर हिंसा गर्ने र त्यहाँका अधिकारीहरू के गर्दै थिए, र साथसाथै छाउपडी खोइ लोकसेवाबाट परीक्षा पास गरेर गएका कर्मचारीहरूको यो जिम्मेवारी हो कि होइन? अहिलेसम्म छाउपडी किन यथावत रह्यो? र बहुदल आएकै 30 वर्ष भयो, यतिका सरकार गठन भयो, यति धेरै मन्त्रीहरू भए, र महिला हिंसा यथावत, र भन्सार चुहावट यथावत, र साथसाथै राजस्व चुहावट यथावत, यो निजामती सेवाबाटै गएका साथीहरू हुनुहुन्छ। र मुख्य मुख्य पद सरकार परिवर्तनसँगै परिवर्तन गर्ने एउटा पनि यहाँ आउनुपर्छ। सबै चिज लोकसेवालाई दिनु उपयुक्त छैन, किन भन्दाखेरि सरकारले आफ्नो अनुकूल काम गर्नको लागि मुख्य मुख्य पद चाहिँ आफ्नो अनुकूलै राख्नुपर्छ, जस अपजस सरकारले लिनै पर्छ। त्यो एउटा हामीले यहाँ बन्दोबस्त गरौँ। र साथसाथै सङ्घको सेवामा देशभरिका नागरिक प्रवेश गर्न पाउने, प्रदेशको सेवामा प्रदेशभित्रका नागरिक जाने, र अब प्रदेशलाई पुनर्संरचना गर्नुपर्छ। प्रत्येक प्रदेशमा हिमाल पहाड तराई समेट्ने गरी प्रदेश पुनर्संरचना गरेपछि प्रदेशभरभित्रकाले त्यो प्रदेशको सेवा गर्ने, त्यसो गर्दाखेरि आफ्नो ठाउँ भन्ने एउटा त्यहाँ आउँछ। त्यस्तै स्थानीय तहमा स्थानीय तहका लाई सेवा प्रवेश गराउने, यस्तो भयो भने पनि राम्रो हुन्छ र देशको यसले छिटो विकास गर्छ र पारदर्शी बनाउँछ। अहिले त कुनै अनियमितता भयो भने अब निजामती कर्मचारीलाई सरुवा गरिदिने, पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व, अनि मुक्त भयो। त्यही ठाउँमै राखिराखेको खण्डमा जिन्दगीभर त्यहाँका मान्छेले भनेछन् नि, यो खराब काम किन गरेको निजामती कर्मचारी भएर। त्यसकारण सरुवाले मुक्त गर्ने अहिलेको जुन बन्दोबस्त छ, यो लोकसेवालाई, यो लोकसेवामै यो यसमा पनि हामीले केही राखौँ।
बन्दोबस्त भनेर हामीले सुझाव दिएका थियौँ। र यही सुझाव राख्दै मैले फेरि पनि यो यस सदनलाई आग्रह गर्न चाहन्छु, केही थपघट गर्न पाए राम्रो हुनेछ। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई छलफलमा उठेका प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको लोक सेवा आयोग विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथि भाग लिनुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय सभामुख महोदय मार्फत धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, सङ्घीय निजामती सेवा, सुरक्षा निकाय, अन्य सङ्घीय सरकारी सेवा तथा सङ्गठित संस्थाको सेवाको पदमा उपयुक्त उम्मेदवार छनौटमा स्वच्छ, निष्पक्षता र योग्य प्रणाली सम्बन्धी कार्यलाई बढावा दिई सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, सेवामुखी बनाउनका लागि यस लोक सेवा आयोग विधेयकले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुरामा म विश्वस्त छु। सम्माननीय सभामुख महोदय, यस विधेयकले नेपालको संविधानको भाग 23 अन्तर्गत व्यवस्था भएको लोक सेवा आयोग मुख्य गरेर सोही संविधानको धारा 243 मा उल्लेखित लोक सेवा आयोगको काम, कर्तव्य र अधिकारलाई यस ऐनको माध्यमद्वारा अझ व्यवस्थित र विस्तृतीकरण गरेको व्यवस्था रहेको छ। सरकारी सेवा अर्थात् निजामती सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदपूर्तिका लागि लिइने लिखित परीक्षा सञ्चालन गर्दा, अन्तर्वार्ता समिति गठन गर्दा र नतिजा प्रकाशन लगायत नियुक्तिको सिफारिस गर्दा अवलम्बन गर्ने विभिन्न प्रक्रिया तथा विधिलाई पारदर्शी, निष्पक्ष तथा योग्यतामा आधारित भई छनौट गर्ने कार्यलाई यस विधेयकले बढी महत्त्व दिएको अवस्था छ, जसले गर्दा लोक सेवा आयोगले आफ्नो अधिकारको प्रयोग गर्दा कुनै भेदभाव तथा पक्षपात गर्न सक्ने अवस्था रहँदैन। साथै यस विधेयकले नेपालको संविधानको धारा 285 को उपधारा 2 मा उल्लेखित सङ्घीय निजामती सेवा लगायत सङ्घीय सरकारी सेवामा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्दा खुला र समानुपातिक समावेशी सिद्धान्तका आधारमा गर्नुपर्ने भावनालाई समेटेको छ। सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले यस विधेयकमाथि धेरै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। आफ्नो कुराहरू राख्ने सन्दर्भमा उहाँले यस विधेयकमा देखिएका कुराहरूमाथि आफ्नो मत राख्नुभएको छ र उहाँहरूलाई म सम्माननीय सभामुख मार्फत धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।